नासु र खरिदारको तयारी गरिरहनुभएका विद्यार्थीहरूको लागि मैले एउटा क्वेसन राखेको थिएँ। क्वेसन थियो, मौलिक हक भनेको के हो, नेपालमा यसको कार्यान्वयनमा रहेका समस्या र ती समस्या समाधानका उपायहरू लेख्नुहोस् भनेर मैले क्वेसन दिएको थिएँ। अब त्यो क्वेसन दिइसकेपछि मलाई धेरै साथीहरूले त्यसलाई सोलो गरेर पठाउनु भएको थियो र एकजनाको कपी मैले लिएको थिएँ, त्यो कपी मैले चेक गर्दैछु। प्रश्न नम्बर 1 को उत्तर भन्नुभएको छ। जहिले नै सुरु गर्दाखेरि यसरी नै सुरु गर्ने हो, राम्रो गर्नुभएको छ। बिचमा प्रश्न नम्बर 1 को उत्तर। अब यो यत्रो लेखिरहनु पर्दैन, यो यत्रो लेखिरहनु पर्दैन यहाँ, यसलाई मैले काटेँ किनकि यसले टाइम कन्ज्युम मात्रै गर्छ। सिधा सिधा सुरुमा के भनेको छ हामीलाई, मौलिक हक भनेको के हो भनेको छ भने मौलिक हक भनेर लेख्ने। अब यसको डेफिनेसन दिने। संविधानमा नै व्यवस्था गरिएको नागरिक तथा व्यक्तिगत आधारभूत अधिकारहरूलाई मौलिक हक भनिन्छ है। गरिएका नागरिक तथा व्यक्तिगत आधारभूत अधिकारहरूलाई संविधानमै व्यवस्था गरी, मुलुकको सर्वोच्च कानुन संविधानमा नै व्यवस्था गरिएका नागरिक तथा व्यक्तिगत आधारभूत, व्यक्तिका भनौँ न है, नागरिक तथा व्यक्तिका आधारभूत अधिकारहरूलाई मौलिक हक भनिन्छ। ठिक छ। अलिकति त्यहाँनिर भाषा, यो भाषा सुरुमै चाहिँ यस्तो बिग्रिने टाइपको होइन, गलत भाषा चाहिँ नलेख्नु होला, सकेसम्म मिलाउनु होला, भाषागत शुद्धता हुनुपर्छ। यसको उल्लङ्घन भएमा कानुनी उपचारको व्यवस्था समेत संविधानमा नै गरिएको हुन्छ, गरिएको भए गरिएको हुन्छ। राज्य विरुद्ध नागरिकलाई प्राप्त हक भएकाले यसलाई नेगेटिभ राइट समेत भनिन्छ। मौलिक हकलाई के पनि भनिन्छ? नेगेटिभ राइट पनि भनिन्छ भन्नु। 2 नम्बरको लागि यति दुई तिनवटा बुँदा ठिक छ, यति लेख्न सकिन्छ। तर अलिकति भाषागत प्रब्लम भयो यहाँनिर, सो यसमा चाहिँ ध्यान दिनुहोस्। यो भने मैले नेपालमा मौलिक हकको कार्यान्वयनमा आएका प्रमुख समस्याहरू के छन् त? अब यी प्रमुख समस्याहरू के लेख्नु भएको छ? अब उहाँले छुट्टै तरिकाले कानुन र कार्यान्वयन बीचको अन्तर भनेर यसरी शीर्षक दिएर लेख्नु भएको छ। संविधानले हक दिएको भए दिएको है भए पनि त्यसको कार्यान्वयनको लागि आवश्यक ऐन, नीति नियम र संयन्त्र समयमा बनेका छैनन्। यो चाहिँ समस्याको विषय छ, ठिक छ, ल यो पनि ठिक छ। अब सचेतनाको कमी, धेरै नागरिकहरू आफ्ना मौलिक हकका बारेमा जानकार छैनन्, जसले हकको दाबी गर्न असहज बनाउँदछ, यो पनि ठिक छ। सामाजिक असमानता र गरिबी, जातीय, लिङ्गीय, आर्थिक र भौगोलिक असमानताले सबै नागरिकले समान रूपमा मौलिक हकको उपभोग गर्न पाएका छैनन्, यो पनि ठिक छ। अविकसित प्रशासनिक क्षमता भन्नुभएको छ। स्थानीय तहदेखि केन्द्रसम्मका निकायहरूमा जनशक्ति, दक्षता र स्रोतको कमीका कारण हकहरू व्यवहारमा लागू गर्न कठिनाइ छ, यो पनि ठिक छ। भ्रष्टाचार र गैर जवाफदेहिता भन्नुभएको छ। त्यसपछि सरकारी निकायहरूमा पारदर्शिता र जवाफदेहिताको कमीले हक कार्यान्वयनमा बाधा पुर्याएको छ भनेर 1 2 3 4 5 वटा कुरा लेख्नुभएको छ। ठिक छ, यसरी पनि लेख्न सक्नुहुन्छ। अब भोल्युम पुग्छ यसले 4 नम्बरको लागि 10-12 लाइन पुगिसकेको छ। अब समाधानका उपायहरू, जनचेतना अभिवृद्धि भनेर भन्नुभएको छ। शिक्षा, मिडिया र नागरिक समाज मार्फत नागरिकलाई आफ्ना मौलिक हकको बारेमा सचेत गराउनु पर्ने, ठिक छ। न्यायिक पहुँच सहज बनाउने, अदालत र कानुनी सेवा सबैको पहुँचमा पुर्याएर हक उल्लङ्घन भएमा न्याय पाउने वातावरण बनाउने, ठिक छ। राजनैतिक स्थायित्व र सुशासन, नीति निर्माण निरन्तरतालाई ल्याई भ्रष्टाचार नियन्त्रण गर्ने, यो पनि ठिक छ। कानुनी र नीतिगत स्पष्टता, मौलिक हकसँग सम्बन्धित सबै ऐन र नियमहरू समयमा बनाउने, बनाई कार्यान्वयन गर्ने। समान अवसर र समावेशी नीति, महिला, दलित, आदिवासी, मधेसी, अपाङ्गता भएका व्यक्ति आदि सबै वर्गलाई समान अवसर सुनिश्चित गर्नुपर्ने, ठिक छ। अथवा मौलिक हक नागरिकको स्वतन्त्रता, समानता र सम्मानित जीवनको आधार हो। नेपालमा यी हक संविधानले सुनिश्चित गरे पनि यस्तो हुन्छ है, फेरि यस्तो हुन्छ, गरे पनि व्यवहारमा पुरा कार्यान्वयन हुन सकेको छैन। प्रभावकारी कार्यान्वयनका लागि राज्य, नागरिक र समाज सबैको साझा प्रयास आवश्यक छ भन्नुभएको छ। राम्रो लेख्नुभएको छ निष्कर्ष। चन्द्रा डाङ्गीजी हुनुहुँदो रहेछ, पम्पाज एजुकेसनको हाम्रो स्टुडेन्ट। ल उहाँले राम्रो लेख्नुभएको छ। सुरुमा मात्रै अलिकति भाषा मिस्टेक भएकोले यसमा मैले टोटलमा 5.